आदरणीय दर्शक महानुभावहरू नमस्कार। शिखर टेलिभिजनको यो युट्युब संस्करणमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल।
स्वतन्त्र अभिव्यक्ति संविधानले प्रदान गरेको आम नागरिकको नैसर्गिक अधिकार हो। यो प्रजातान्त्रिक अभ्यास हो, लोकतन्त्रको परिचय पनि हो। तर हाम्रो देश नेपालमा अधिनायकवादी सरकार विधिको शासनलाई लत्याएर लोकतान्त्रिक मूल्य मान्यता विपरीत अनियन्त्रित अहंकार र प्रभुत्व जनताको अभिव्यक्तिमाथि लाद्न चाहन्छ। यसैको उदाहरण हुन् नेपाल सरकारकै पूर्व सचिव भिम उपाध्यायमाथि लगाएको न्यायिक आरोप।
तपाईँ म मेरो मुद्दा हथकडी लगाएको मुद्दा यहीँ सुतेको छु। त्यति कोठामा बत्ती छैन, टोयलेटमा ढोका छैन, बत्ती हुँदैन। कालकोठरी, त्यो कालकोठरी हो त खोरमै राखेको होइन।
जस्तो बेलुका रातिको समयमा तपाईँलाई पक्राउ गरियो होइन?
10 बजे त मलाई थुनामा लगेको
यो बेलुकाको समयमा कस्तो भनौँ न, कस्तो सोच्नुभयो त्यतिखेर तपाईँ?
होइन। मलाई त म के गरेको छैन, म डराउनु त मान्छे नै होइन होइन। त्यहाँ त म त्यो गरेकै केही छैन, कसरी हुन्छ? तर अब राज्यले भन्छ नागरिकको कर्तव्य के हो, राज्यले केही सोधपुछ गर्छ लान्छु भन्दाखेरि त्यसमा चाहिँ आनाकानी गर्न हुँदैन भन्छ सब अरूलाई। राज्य सरकार यसो गरिदिन्छ भने त गर्नु पऱ्यो नि, त नागरिक हो नि, यो जथाभावी गर्ने होइन नि त। राज्यले लान्छु सोध्छु भन्दाखेरि त कानुन अनुसार गरेछ, यसमा के तुक मनाइ भयो। तर यत्रो तपाईँ कमिला मार्नलाई तोप पड्काउने हो भन्ने कुरा भयो कि, तोप पड्काउन लागेको कमिला मार्नलाई कि वेस्टेज हो नि रिसोर्स। सारा हेर्नु 4, 5, 6 दिनदेखि सबै यत्र पुलिसहरू लागेका छन्, सरकारी वकिल लागेको छ, उता कागज उता कागज। मलाई लाग्छ मेरोलाई यो मुद्दा चलाउनु मात्रै 10-15 लाख खर्च भयो होला सरकारले। मेरै मात्रैको पैसा खर्च त्यो 5 दिनको हेर्नु भने 15 लाख खर्च भयो होला। तर मैले जेलको त्यो कालकोठरीको भनौँ न अथवा खोर कस्टडीको मैले चिया पनि खाइनँ, भात पनि खाएको छैन, मेरो पैसाले खाएँ। म सरकारलाई जनताको करबाट चल्छ त्यो कस्टडीहरू होइन, त्यो पैसाले चाहिँ नि उनीहरू भात जुन खुवाइरहेको छन् तपाईँहरूको पैसाले भात खुवाइरहेको छ, हामीलाई अनाहकमा भित्र लगेर। मैले खाएको भात तपाईँहरूको पैसा हो, मेरो पैसा हो, त मैले खाइनँ, तपाईँहरूको पैसा खान चाहिएन, म आफ्नै पैसा तिरेर अलग भात मगाएर खाएको। अपराधको होइन, एउटा चाहिँ स्रोतलाई, दुर्लभ स्रोतलाई ल्याएर हामी यस्तो अनाहक मान्छेलाई भित्र ल्याएर अनि हामीलाई पाल्नलाई चाहिँ तपाईँको पैसा खर्च गर्ने र लाजो हो भने हामी आफ्नै पैसाले खर्च गरेर खानुपर्छ भन्ने भयो। भित्र लगेर अनि सरकारको पैसा खर्च गर्ने, सरकारमाथि मुद्दा बनाउने, आफ्नो एक पैसा जाँदैन, सरकारी वकिल लड्ने, सरकारी पुलिसहरू लड्ने, अब जसलाई पाइल समाउने, अनि तपाईँ त्यो सरकारी पुलिस सरकारी वकिलहरू लडेको कसको पैसाले? तपाईँहरूको पैसाले होइन। त्यो किन यस्तो गर्ने? यस्तो यो अब सोसियल मिडिया भनेको हाम्रो लाइफ हो अहिले। अहिले छैन अरू कुनै मिडिया, डिजिटल मिडिया बाहेक अरू मिडिया छैन। अब
लोकतन्त्रका प्रतिपादित सिद्धान्त अनुरूप हरेकले विषयवस्तुको उचित खण्डन, विरोध गर्न पाउँछन्। तर पूर्व सचिव उपाध्यायले सरकारले अवलम्बन गरेको नीति तथा अवधारणालाई विरोध गरेकै कारण 5 दिनसम्म न्यायिक हिरासतमा बस्नु परेको थियो। राष्ट्रको सर्वाङ्गीण विकासको लागि राज्य र जनता एक अर्काबीचका परिपूरक हुन्। यति बेला राजनैतिक संस्कार पनि नीतिवान बन्नुपर्दछ भने जनताको मनोकांक्षा पनि नैतिकवान बन्न जरुरी छ। तसर्थ एक अर्काको अस्तित्व समाप्त गर्ने कार्य राज्य र नागरिकबाट हुनुहुन्न भन्ने लोकतान्त्रिक मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्दछ। सरकार भनेको राज्य र जनताको अभिभावकीय प्रतिनिधित्व हो। उसले मेरो गोरुको बाह्रै टक्का जस्तो व्यवहार देखाउनु शोभनीय हुँदैन। जिम्मेवार निकायहरू न्याय र अधिकारका लागि थप सचेतता र विवेकी बन्न जरुरी छ।
केही लेखाएको छैन कि त्यस्तो त, तपाईँहरूले कति लेख्नु भएको छ, लेख्नु भएको छ नि त्यो त।
के खाने?
अब यो मुद्दामा चाहिँ के भयो भने मुद्दा लाने बयान लिने त्यो लिने गर्दाखेरि फुर्सदै भएन, बिजी नै भइयो।
चिसो खाने कि चिया खाने? भने अब।
यस्तै अनुभव भयो। अनाम नम्बर कहिलेकाहीँ जहाँ पनि राख्न मिल्ने रहेछ, तर सोह्रकुटे नजिक भएर त्यहाँ हिरासतमा जुडिसियल न्यायिक हिरासत भन्छ नि, जेलभित्र राख्छन् कैदीहरू भ्रष्टाचारको। अब सरकार पनि अनपपुलर भइरहेको बेलामा यस्तो कुरा गरेर उसले केही कमाउँदैन कि फाइदा। म महिना जेल बसे पनि उसले के पाउँछ र? पाउने कुरै के? यो वक्तव्य आयो, ऊ वक्तव्य आयो, यस्तै हो है। त्यसरी गयो।
कति हुन्छ टेलिभिजन अनलाइन भर्खरै त मोबाइल खोलेको, अब फर्स्ट फेसबुक खोल्छु।
विक सर्च
पतन भयो नि,
गिलास हालेर
आजसम्म भोट हालेको पतन भयो नि,
हरिप्रिया पाण्डे।
हुन्छ हुन्छ।
हेलो।
भएन
अहिले अर्कैको कि यो
उयो हो, यो त सबै यसमा छ कहाँ।
हजुर, त्यही भने त्यसैले यत्रो रमिता भयो 5 दिन हामीलाई यहाँ टेन्सनै।
यसको त पुरा परीक्षणले हामीले उसको डाटा सब हेडक्वार्टरबाट 2 ट्रक आउँदैछ, विभिन्न ठाउँ खोजिरहेछ, सोधिरहेछ हामीलाई, तपाईँ चाहिँ नि अलिकति सतर्क भएर बस्नुहोस् है।
हजुर हजुर
मलाई के सतर्क, म छक्क परेँ किन आइरहेछ।
हजुर
यो बिचमा केही लकडाउन उल्लङ्घन गरेका ज्ञानेन्द्र शाहीहरूलाई गिरफ्तार गरेको पनि देखाएको थिएँ। केही कुराहरू मैले लेखेर कहीँ त्यो लकडाउनको अथवा यतिखेरको स्थितिमा केही मैले गरेँ कि, अब लेख्ने सिवा म केही गर्दैन थिएँ।
हजुर
म त कुनै डेमोन्स्ट्रेसन गर्न जाने कहीँ, अब एक महिनादेखि म लकडाउनमा छु होइन, आफै छु घरमा, कहीँ गएकै छैन।
हजुर हजुर
अनि त्यस्तै स्थितिमा मलाई छक्क पऱ्यो किन भयो होला, मेरो मनमा एकछिन त खलबली भयो। तर मलाई कुनै डर छैन, मैले केही गरेकै छैन, के हुन्छ त्यो आयो कि मलाई कता कति त्यो लागेको कुरा पनि। त्यसपछि के कुरा हो त भने राष्ट्रपति, प्रधानमन्त्री र मुस्लिम समुदायलाई तपाईँले चाहिँ होच्याएको गरेको भन्ने आरोपमा तपाईँको पक्राउ पुर्जी भयो। त्यो पक्राउ पुर्जी दिए, अदालतको आदेश थियो, त्यहाँको साधुपाटको प्रहरी वृत्तबाट पक्राउ भन्दा पनि खास गरी यता फेसबुकमै थियो।
हजुर हजुर
म त्यसमा धेरैले सेयर गरेँ, धेरैले कमेन्ट गरेँ र नेपालमा मुसलमानहरू यदि कसैले मेरो हेऱ्यो भने मेरो जीवनमा मुसलमानले प्रशंसा गरेको यस्तो सद्भाव, यस्तो उहाँ चाहिँ नि इस्लामको बारेमा पनि उहाँलाई ज्ञान रहेछ,
यसमा हजुर। विशुद्ध कुनै व्यङ्ग्य भन्दा पनि रमाइलोको लागि थियो।
रमाइलोको लागि थियो होइन। तर
पर्नुभयो मुसलमान मान्छे त्यो भित्र।
मुसलमान परेको छैन, दाढीवाला त मै हो नि मुसलमान। यदि फोटो हेरेर मुसलमान हो त मै मुसलमान थिएँ। अहिले पो दाढी मेरो अस्ति बर्खीको भएर मैले त्यो दाढी पछि अस्ति 8 गते काटेको, त्यो त 6 गतेतिर कुरा हो होइन।
हजुर हजुर
अनि त्यहाँ धेरैले जमाती भने के भने, अनि त्यसपछि जमातीका नेताहरूको चाहिँ नि अनि अरू समाजहरू अरू धर्महरूलाई गाली गरेको उक्साएको नेताहरूको भिडियोहरू पनि आयो कि।
हजुर
भनेपछि मैले यो त हो यो त द्वन्द्व पो होला भनेर मैले फोटो त डिलिट गरेँ होइन।
हजुर
त्यहाँ धेरै कमेन्ट थियो, नराम्रो जे थियो, अलिकति त्यो द्वन्द्व बच्चिने जस्तो जस्तो देखेपछि यस्तो मैले अक्सर त्यो, तर त्यो बिचमा धेरैले स्क्रिनसट गरेर केहीले चाहिँ नि म माथि कारवाही गर्नुपर्छ के गर्नुपर्छ भनेर आफूले पनि अपलोड गरेको देखेँ कि मेरो स्क्रिनसटलाई होइन।
हजुर हजुर
त्यो स्क्रिनसट चाहिँ नि नजिबुल्ला अन्सारी भन्नेले पनि स्क्रिनसट लिएछ र त्यो फोटो गरेर गृह मन्त्रालयमा उजुरी गर्दैछ त हुन्छ त, त्यस्तो के कुरा भएको थियो अचम्म। तर त्यो विवादित हुँदै गएपछि धेरै कुरा लेख्दै गएपछि मैले के छ भने यस्तो विवाद गर्न त मेरोमा आशय होइन, म त डिलिट गरिहालेँ।
हजुर।
अरूले अपलोड
यहाँले 5 रात हिरासत, न्यायिक हिरासत जीवन बिताउनु, यहाँको यो पहिलो पटक हिरासत जीवन हो,
पहिलोपटक
कस्तो रह्यो यहाँको 5 रात हिरासत जीवन? त्यस्तो अप्ठ्यारो केही पनि भएन?
फरक छैन, परेन, केही परेन, केही परेन। सुत्दाखेरि पहिलो दिन त्यो ओछ्यानहरू पुराना जस्तो धुलो लाए जस्तो के केहरू थियो, भुइँमा सुत्ने कुरा हो होइन। त्यो चाहिँ अलिकति अब मेरै लगाएर गए पनि हुन्थ्यो, ओछ्यान लैजान पाइन्थ्यो रहेछ होइन। राति 10 बजे पुऱ्याइदियो, राति हतार हतारमा गइहालेँ। तर भोलिपल्ट चाहिँ नि ओछ्यानहरू मान्छे त्यो उज्यालोमा निद्रा पनि नलाने, फेरि म त्यहाँ आवास सेटहरू थियो, आवास सेटबाट रातभरि कराइरहने चिच्याइरहने, अनि त्यहाँ रात जागराम बसेका प्रहरीहरू जागराम ड्युटी गरे।
बढी नै बोलेछु, बोल्न नहुने कुरो बोलेछु भन्ने चाहिँ यहाँले महसुस भयो कि भएन?
भएन, किनभने बोल्ने त लोकतन्त्रको अधिकार हो नि, संवैधानिक अधिकार हो। तर साइबर क्राइमको मुद्दा लिएर गएको चाहिँ मिलेन है भन्ने नि थियो कि गलत कामको गलतमा बसेका अब अलिकति हामीलाई सक्षम भनेकाहरूलाई लिएर आएर केही सुरु सुरुमा गरेको। अन्त राजनीतिमा यति प्रत्याशीहरू छन् कि यति अभिलाषीहरू छन् कि अब त्यसमा तपाईँ लाखौँ लाखसम्म कहाँ तपाईँको विज्ञहरूको भित्र पछि गन्ती नै छ भने काम कसरी हुन्छ? त्यसमा तपाईँ क्षमताको अभाव भनेको निर्णय क्षमता पनि अभाव छ, समन्वय पनि अभाव छ।
आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक हिसाबले जनप्रतिनिधिहरूको जनमतले स्थापित संविधानले खण्डन, विरोध, वैचारिक मत प्रस्तुत गर्ने हक अधिकार आम नागरिकमा प्रदान गरेको भए तापनि अधिनायकवादी रवैयाबाट ग्रसित नेपाल सरकारका प्रतिनिधिहरूले बारम्बार आक्षेप, आरोप र न्यायिक अभियोग लगाई न्याय प्रणालीको उपहास गरिरहेका छन्। यसले नेपालीहरूको आत्मसम्मानलाई ठेस पुर्याउँदछ भने जनशक्तिहरूको मनोबल गिराई परनिर्भरताको मानसिकताको बीजारोपण पनि गर्दछ। तसर्थ आश गरौँ स्वतन्त्रताको सुनिश्चितता कायम रहोस्, जो कोही न्यायिक हिरासतमा बस्न नपरोस्, आगामी दिनमा नेपाल फलोस् फुलोस्।
आदरणीय दर्शक महानुभावहरू, आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।